हर्क साम्पाङ जस्तो गृहमन्त्री भइदिएका तपाईँको कस्तो हुन्थ्यो अहिले? भने एक्सन ओरिएन्टेड मान्छे हो नि त तपाईँको त, यसमा त एक्सन चाहिने मन्त्रालय हो नि त। हर्क साम्पाङ हाम्रो मेयर साहबलाई हामीले रिक्वेस्ट गरेर उहाँ प्रधानमन्त्री निवासमा आइपुगेर मैले रिक्वेस्ट गरेर उहाँ नमान्दा
भन्नु भने हो तपाईँले हर्क साम्पाङ?
तपाईँको उहाँले बन्दिनँ भनेर भन्दाखेरि पनि मैले मेयर साहब हाम्रो बिन्ती छ होइन, हाम्रो राज्यलाई अहिले तपाईँ यस्तो मान्छेको खाँचो छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर उहाँ आएर प्रधानमन्त्री कार्यालयमा बसेर मैले मेयर साहब चाहिँ खासमा प्रधानमन्त्रीको दावेदार हो, तर उहाँ चाहिँ अहिले राज्यलाई न्याय दिनुको लागि गृहमन्त्रीमा भए पनि बसिदिन्छु भनेर भन्नुभएको छ भनेर मेयर साहबलाई मैले कन्भिन्स गरेर उहाँलाई हुन्छ नि त भाइ तपाईँको रिक्वेस्ट रहेछ, अब राज्य त सबैको जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको थियो।
बालेनभन्दा 100 गुणा राम्रो हो यो देशको लागि हर्क साम्पाङ।
रविजी र रविजीको पार्टीसँग सहकार्य गर्दैन, हामी बालेनजीसँग पनि गर्दैनौँ। हर्कजीले राम्रो काम गरिरहनु भएको छ। म हर्कजीको जसरी उहाँले पिपुलमा गएर हर्कजीले एउटा पोलिटिकल लिडरको एउटा रूप देखाउनु भएको छ। उहाँका कतिपय कुराहरू कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, ती फरक कुरा, तर समग्रतामा यो माटोले जन्माएको मान्छे हो हर्क साम्पाङ।
हर्क साम्पाङ एउटा त्यस्तो नगर प्रमुख हो जसले दृष्टिविहीनको पक्षमा मुद्दा लडिदिरहेछ अहिलेसम्म पनि क्या।